जोड्न सफल कालीनाथ मावि सुनखानी 7 अङ्कका साथ अग्रस्थानमा रहेको छ भने 3 अङ्क पछ्याउँदै निकोभूमि मावि। यहाँ दुई ट्राइसेटमा गडबड भएको छ। सर्भिसमा निकोभूमि मावि राइट सर्भिस बल रिसिभ हुन सकेन र अङ्क बढाउँदै निकोभूमि मावि 3-2। कोही भन्दा कोही कम देखिएको छैन खेलाडीहरू। बल आउट भएको छ र स्कोर बराबरीको अवस्थामा रहेको छ 3-3 समान अङ्क। जर्सी नम्बर 7 की उत्कृष्ट खेलाडी बहिनी सुजाता शिवाकोटी सर्भिसमा रिसिभ गर्दै बल क्रस भएको छ। राम्रो रिसिभ डिफेन्डमा चुक्नु भएको छ निकोभूमि मावि र अङ्क बटुल्न सफल।
सिकाउने मान्छे छैन, सिकाउनु भए त के राम्रो खेल्ने हो, आफ्नै बलबुताले क्याम्पियन जितेको थियो।
मिठो स्पाइकिङ सुजाता शिवाकोटीको हामी हेर्नै पर्छ, तारिफै गर्नुपर्छ। राम्रो खेलाडीहरूको उत्कृष्ट छ, सबै खेलाडी उस्ता उस्तै छन्, हामीले कसैलाई कम्पेयर गर्नै मिल्दैन। एकदमै लक्की पोइन्ट सुजाता शिवाकोटीले आफ्नो टिमलाई अङ्क जोड्न सफल। 9। हेरौँ अबको सेट कसले जित्छ, अबको गेम जसले जित्छ ऊ फाइनल छिर्नेछ। हेरौँ हिजो शिवाटी र भगवतीको खेल पनि एकदमै
आउट भएको छ। राम्रो सर्भिस यहाँ निकै टेक्निकल गेम खेलिरहेको छ निकोभूमि मावि 5-0। फेरि उत्कृष्ट सर्भिसको पनि बहिनीको भूमि बहिनी सुजाता। स्कोर यहाँ 6-2 छन् बहिनी जमाभूमि। म्याच राम्रो थियो र कालीनाथ मावि सुनखानीले खाता खोल्न सफल। सुनखानी कालीनाथ मावि तर यहाँ नेट बाँकी परेको छ।
ल
नेट सकेन।
आराम हुन्छ।
स्कोर 2-2 अङ्क रहेको छ कालीनाथ मावि सुनखानी भने 6 अङ्क रहेको छ निकोभूमि मावि। जर्सी नम्बर 5 यहाँ केही टेक्निकल कुराहरू भइरहेको छ। निकोभूमि हातमा बल माथि बनाउँदै भूमि।
राम्रो स्पाइक, प्रयास राम्रो थियो बहिनी उमा थामीको। यहाँ अङ्क थप्न सफल कालीनाग मावि 4 रहेको छ भने दिगोभूमि मावि 12, 4 3 12 भएको छ। थप अङ्क। थर्ड प्लेसको लागि भइरहेको म्याच अत्यन्तै रोचक प्रतिस्पर्धाको बीच भइरहेको छ। बहिनी सुजाता थामीको स्पाइक थियो। अङ्क थप्दै कालीनाग मावि सुल्छनी 5। स्कोर रहेको छ 3-9। भएको छ। अङ्क थप्न सफल कालीनाग मावि 7 छ भने दिगोभूमि मावि 16। निकै रोचक भिडन्त दुईवटा प्रतिस्पर्धी माध्यमिक विद्यालय बीच। राम्रो स्पाइक उमा थामी, बल फर्केर आएको छ। बदला लिएकी छन् बहिनी सुजाता शिवकोटीले। एक अङ्क थप्दै 5-16, जस्ट हाफ डबल रहेको छ। बहिनी राम्रो स्पाइक, उत्कृष्ट स्पाइक बहिनी सुजाता। आज केही तालमेल अलिकति रहेको छैन सुजातालाई। समय माग भएको छ। स्कोर रहेको छ 9-16। 3 अङ्कको अङ्क रहेको छ कालीनाग मावि सुल्छनी। यो खेल हो, खेलमा राग जित रोक्ने हुन सक्छ। बहिनी नम्रता बस्नेत सर्भिसमा बल कालीनाग खेल समाप्त भएको छ। 16 सेटमा दिगोभूमि माध्यमिक विद्यालयले तेस्रो स्थानको जित हात पारेको छ। यो बल कता खस्ने हो? यो फाइनल खेलको पहिलो अभ्यास हो। यो स्कोर म्याच होइन। यसमा अब चाहिँ स्कोर खेल सुरु हुनेछ र सर्भिसमा रहेको छ श्री दिपेश्वरी माध्यमिक विद्यालय निर्माण गर्न सकेका छैनौँ। सुषमा बनिया बल रिसिभ भएको छ तर क्रस हुन सकेन। सर्भिसमा दिव्येश्वरी मावि।
म कामै सुन्दिनँ क्या फेरि, कस्तो क्या फेरि न।
आदरणीय दर्शकहरूलाई सकेसम्म खेल मैदानमा अलिक फरक बस्दिनु होला। दुवै टिम अत्यन्तै बलियो रहेको छ। 14-14 समान अङ्कको खेल अघि बढिरहेको छ। राम्रो स्पाइक थियो सुषमा बनिया, स्पाइक सजिलै रिसिभ गरेकी छन् दिव्येश्वरी मावि। स्पाइक थियो।
थियो बहिनी सुषमा बानियाको, फेरि आउटमा पुगेको छ र अङ्क 15 अङ्क हासिल गर्न सफल दिपेश्वरी मावि। निकै कडा प्रतिस्पर्धा भइरहेको छ। दुवै टिम बलियो र सशक्त रूपमा आफ्नो खेल दमदार रूपमा
राम्रो आउट
खेलिरहेको छ।
हो, आउट आउट।
एकदमै राम्रो खेल दुवै टिमले पस्किरहनु भएको छ। खेल मैदान निकै तातेको छ। यो पहिलो सेट कसले हत्ता पार्ने हामीले केही अनुमान गर्न सकेका छैनौँ। यो पहिलो सेट राम्रो स्पाइक थियो बहिनी बिनिता थामी।
राम्रो
बहिनी सुषमा बानिया खेलमा फेरि स्पाइक बहिनी बिनिता थामीको स्पाइक थियो। पुनः दिपेश्वरीको कोर्टमा बल तथापि के भनेको छैन, गरेको छ। दिपेश्वरी खेल रहेको छ। बहिनीहरूले रोमाञ्चक पर्फर्मेन्स देखिरहेको छ। बहिनी बिनिता थामी स्पाइकमा झर्छ यो म्याच छ। बल फर्केर सुषमा बानियाको कोर्टको बल हुँदै हुँदै डिफेन्स खेल्दै दिपेश्वरी भगवती यो हासिल गर्दै गरेको छ। 13-15 अङ्क क्रमाङ्क अत्यधिक कडा रहेको दुईवटा टिमबिच कडा प्रतिस्पर्धा भइरहेको छ दुईवटा टिमबिच। दिपेश्वरी मावि भएको छ र स्कोर भगवती मावि 16, खेलाडी दिपेश्वरी मावि 15। राम्रो स्पाइक मावि रिसिभमा राम्रो स्पाइक भगवती। यहाँ विनिता थामीको स्पाइक बानिया सुषमा बानिया। खेल हो, राम्रा राम्रा खेलाडीहरूको हातबाट कुनै बेला बल उछिटिन्छ, यसलाई स्वाभाविक मान्नुपर्छ। बहिनी सुषमा बानिया टिमको आशीर्वादको खेलाडी, भरपर्दो खेलाडी छन् सुषमा बानिया। आकर्षक स्पाइक थियो स्पाइकर बहिनी थापा दर्शक देवी। अङ्क रहेको छ दिपेश्वरी माविको
अहिले साउन्ड सिस्टम छ
बल आफ्नै फर्किएको छ।
ठिक उल्टै हो नि रिसिभ त।
भगवती दिपेश्वरी मावि डिफेन्स गर्दै भगवती मावि मौका हेर्दै भगवती मावि बहिनी सुषमा बानिया हुँदै हुँदै खेल दिपेश्वरीको कोर्ट फर्किँदै भगवती माविको कोर्टमा बल। यो बल हेर्दा हेर्दै आँखा नदेख्ने सके कता झर्ने हो, हामी हेर्न एकदमै आतुर छौँ। यो बल देख्न